गिरिवरधारी।
यशोदानन्दन व्रज जनरञ्जन।
यशोदानन्दन व्रज जनरञ्जन।
यमुना तीर वनचारी।
यमुना तीर वनचारी।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे।
जय ओम विष्णु परमहंस परिव्राजक आचार्य स्तोत्र श्रीमद् अभय चरणारविंद भक्ति वेदांत स्वामी श्रील प्रभुपाद की जय। ओम विष्णुपाद परमहंस परिव्राजक आचार्य स्तोत्र श्रीमद् भक्ति सिद्धांत सरस्वती ठाकुर गोस्वामी महाराज की, रामाचार्य श्रील हरिदास ठाकुर की, समवेत गौर भक्त वृंद की। प्रेम से बोलते गौर प्रेमानंद। श्रीमद् भगवद गीता यथारूप की। हरे कृष्ण
हरे कृष्ण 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 हरे हरे।
हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण। हजुरहरूलाई स्वागत छ आजको श्रीमद् भगवद गीताको कक्षामा।
अलि बेसरी बोल्नु न।
हजुरहरूलाई स्वागत छ आजको श्रीमद् भगवद गीताको कक्षामा। आजको कक्षा अध्याय 4 श्लोक नम्बर 40 मा आउनेछ। हुन त अब के भन्नु हैन, हजुरहरूको सामु मेरो बोल्ने केही योग्यता छैन, तैपनि अब यस्तो गुरुको आज्ञा र सेवाको लागि, भगवानको सेवाको लागि बोल्ने प्रयास गर्दैछु। अनि केही यस्तो गल्ती त हुने नै छ हैन, यसमा केही दुई मत छैन, तर हजुरहरू त्यसलाई सुधार गर्नको लागि कमेन्ट गरिदिनु, यो मेरो अग्रिम अनुरोध छ। अध्याय 4 र श्लोक नम्बर 40। अज्ञश्च अश्रद्धानश्च। मङ्गलाचरण गरेको। अब डाइरेक्ट तात्पर्य पढेर हुँदैन, 40 म तात्पर्य पढेर अनुवाद पढेर सुनाइदिन्छु, अनि पछि केही प्रयास गर्छु। श्लोक
लामो हुन्छ।
अज्ञश्च अश्रद्धानश्च संशयात्मा विनश्यति नायं लोको अस्ति न परो न सुखं संशय आत्मन। आत्मन अज्ञ मूर्ख, जसलाई शास्त्रको ज्ञान छैन, च तथा अश्रद्धान जसलाई शास्त्रमा श्रद्धा छैन, च पनि संशय आत्मा शङ्कालु व्यक्ति विनश्यति नष्ट हुन्छ, न न अयम यसमा लोक जगत अस्ति छ, न न त पर आगामी जीवनमा न छैन, सुखम सुख संशय आत्मन शङ्का गर्ने व्यक्तिका लागि। अनुवाद र तात्पर्य यस प्रकार छन्। शास्त्रप्रति शङ्का गर्ने अज्ञानी र शास्त्रविहीन व्यक्तिले ईश्वरीय चेतना प्राप्त गर्न सक्दैन। त्यस्तो व्यक्ति तल झर्दछ।
संशयी व्यक्तिले न त यस लोकमा सुख पाउँदछ न त परलोकमा नै। तात्पर्य, भगवद्गीता सम्पूर्ण प्रामाणिक शास्त्रहरूमध्ये सर्वश्रेष्ठ हो। जो व्यक्ति पूर्णतया पशुतुल्य छन् तिनमा न प्रामाणिक शास्त्रप्रति कुनै श्रद्धा हुन्छ न त शास्त्रको ज्ञान नै। कतिपयलाई शास्त्रको केही ज्ञान हुन्छ र यदाकदा शास्त्रीय वचनहरू उद्धरण पनि गर्दछन्, तापनि तिनीहरूमा ती वचनहरूप्रति वास्तविक विश्वास हुँदैन। कतिपय मानिसहरू जसले भगवद्गीतालाई शास्त्रका रूपमा श्रद्धा त गर्दछन् तर भगवान श्री कृष्णको पूजा आराधनामा विश्वास गर्दैनन्। यस्ता व्यक्तिहरू कृष्ण भावनामृतमा रहन सक्दैनन् र पतित हुन्छन्। माथि उल्लेखित सबै प्रकारका व्यक्तिहरू जो श्रद्धालु छैनन् र सधैँ शङ्का मात्र गरिरहन्छन् तिनीहरूको कहिले आध्यात्मिक प्रगति हुँदैन। भगवान र भगवानका वचनमा श्रद्धा नगर्ने व्यक्तिले न यस लोकमा न त परलोकमा नै केही सुख पाउन सक्दछन्। तिनले कुनै किसिमको पनि सुख पाउँदैनन्। अतः मानिसले श्रद्धापूर्वक प्रामाणिक शास्त्रका नियमहरूको अनुसरण गर्नुपर्दछ अनि मात्र ज्ञानका स्तरमा पुगिन्छ। ज्ञानले मात्रै उसलाई आध्यात्मिक अनुभूतिको दिव्य स्तरमा पुर्याउन सहायता गर्दछ। अर्को शब्दमा संशयग्रस्त मानिसले आध्यात्मिक उत्थानका क्षेत्रमा कुनै ठाउँ पाउँदैन। अतः मानिसले शिष्य परम्पराबाट आएका महान आचार्यहरूका चरण चिन्हको अनुसरण गर्नुपर्दछ। यसरी नै उनीहरूले सफलता पाउँदछन्। हरे कृष्ण। अलिकति अब हजुरहरूलाई तात्पर्य सुनाए अघि गरेको फेरि गर्नु।
कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
यस श्लोकमा व्याख्या गरिएको छ हैन। भगवानले भन्नुभएको छ अर्जुनलाई, शास्त्रप्रति शङ्का गर्ने अज्ञानी र श्रद्धाविहीन व्यक्तिले ईश्वरीय चेतना प्राप्त गर्न सक्दैन। त्यस्तो व्यक्ति तल झर्दछ। संशयी व्यक्तिले न त यस लोकमा सुख पाउँदछ न त परलोकमा। अनि तात्पर्यमा प्रभुपादले के लेख्नु भएको छ, भगवद्गीता सम्पूर्ण प्रामाणिक शास्त्रहरूमध्ये सर्वश्रेष्ठ हो। जो व्यक्ति पूर्णतया पशुतुल्य छन् तिनमा पनि प्रामाणिक शास्त्रप्रति कुनै श्रद्धा हुन्छ न त शास्त्रको ज्ञान। कतिपयलाई शास्त्रको केही ज्ञान हुन्छ र यदाकदा शास्त्रीय वचनहरू उद्धरण पनि गर्दछन्, तापनि तिनीहरूमा ती वचनप्रति वास्तविक विश्वास हुँदैन। र यस तात्पर्यको अन्तिमतिर के भन्नुभएको छ प्रभुपादले, अतः मानिसले शिष्य परम्पराबाट आएका महान आचार्यहरूका चरण चिन्हको अनुसरण गर्नुपर्दछ। यसरी नै उनीहरूले सफलता पाउँदछ। यस तात्पर्यमा, यस श्लोकको तात्पर्यमा प्रभुपादले स्पष्ट भन्नुभएको छ कि हामीलाई यदि आध्यात्मिक जीवनमा पनि अब विभिन्न क्याटेगोरी छुट्याउनु भएको छ, हैन? जस्तै कि ब्रह्मवादी, त्यसपछि परमात्मावादी, अनि अर्को हामी जुन टपमोस्ट लेभल हो भगवानको साकार रूप हो। यी तिनवटा मध्ये अब प्राय सबभन्दा तल्लो के मानिन्छ? ब्रह्मवादी।
ब्रह्मवादी भनेको श्रीमद् भागवतममा पनि यस व्याख्या गर्नुभएको छ शुकदेव गोस्वामीले। वदन्ति तत्तत्त्वविदं यज्ञानम अद्वयं ब्रह्मेति ब्रह्मेति परमात्मेति भगवान यति शब्दते। यो भगवत विज्ञान छ नि, भगवत विज्ञानको तीन स्तर छ, जसमध्ये सबभन्दा सुरुको स्तर हो ब्रह्म, अनि त्यसभन्दा माथि परमात्मा। ब्रह्मवादी जो हुनुहुन्छ उनीहरू ब्रह्म भन्छ नि, ब्रह्म भनेको भगवान निराकार छ हैन। त्यसपछि के छ? परमात्मा। परमात्मावादी योगीहरू आफ्नो करोडौँ करोड वर्ष, करोडौँ वर्ष लगाएर हृदयमा भगवानको दर्शन गर्न चाहन्छ। भगवान नारायणको चतुर्भुज रूपको चारवटा भुजा हैन, चारवटा भुजामा त्यो पुरै भगवानको त्यो स्पेसली जब दर्शन पनि दिनुहुन्छ नि, सुरुमा पुरै दर्शन दिनुहुन्न, मात्रै आफ्नो त्यो औला हुन्छ नि, पैतालाको बुढी औला, त्यसको चाहिँ टुप्पो मात्रै दर्शन दिनुहुन्छ। अनि टप मोस्ट लेभल भनेको भगवानको साकार रूप। हामी जस्तै कि हाम्रो आचार्यले दिनुभयो अहिलेको वर्तमान अवस्थामा श्रील प्रभुपाद, जस्तै भगवानको कसै चाहिँ साकार रूपको सेवा गर्न सकिन्छ। त प्रायः जसो तर्क के हुन्छ कि निराकारवादी, तर हाम्रो जुन श्रीमद् भागवतम वैदिक शास्त्रहरूको जुन पाकेको फल भनेर भनिन्छ, पाकेको फल हो। र तपाईहरूलाई यदि कसैले पाकेको फल दियो भने कस्तो लाग्छ? आँप हैन, आँप पाकेको छैन भने कस्तो हुन्छ? तर पुरै पाकेको छ अनि त्यसको टेस्ट लियो भने कस्तो हुन्छ हैन? एकदमै मिठो हो कि हैन? त्यही हो श्रीमद् भागवतम। जति पनि हाम्रो वैदिक स्क्रिप्चरहरू छन् नि, शास्त्र वेद, सुरुमा 4 वेद, त्यसपछि 18 पुराण, त्यसको एक्सप्लानेसन गर्नको लागि के छ उपनिषदहरू, अनि न्यायहरू के के छन्, विभिन्न दर्शनहरू पनि छन्। ती के हो, त्यही भगवानलाई बुझाउनको लागि ती वेदहरूको एक्सप्लानेसन हो। र त्यसको रचना किन गर्नुभयो व्यासदेवले कि अब कलियुगको अवस्था त एकदम जर्जर छ, एकदम दयनीय छ, मान्छेहरूको बुद्धि एकदम भनेको लो भन्दा पनि के भन्नु, बुद्धि मान्छेको बुद्धिको स्तरमा हुँदैन, ऊ पशु तुल्य हुन्छ। र पशुको कति बुद्धि हुन्छ अनुमान गर्नुहोस् होइन। पशुको त्यो हामी डाम्लोमा यतो डोरीहरू बाँधेर यता खोलेर जान सक्दैन, हो कि होइन? होइन? र त्यस्तै छ, हामीलाई एउटा सानो फिलोसफीले इम्प्रेस गरिदियो भने यो भगवान्लाई त के, भगवान्को बारेमा जान्नु त के, भगवानै छैन भन्ने तर्क गर्छ। किन? किनभने बुद्धि एकदम लो क्याटेगोरीमा छ। तर सतयुग जब थियो नि त्यतिखेर यसो हामीलाई आत्मा परमात्मा ज्ञान दिनु पर्दैन थियो। त्यतिखेर सबै मान्छेहरू या त हंस या त परमहंस। परमहंस भनेको, हंस भनेको तपाईँहरूलाई थाहा होला कि त्यो एक प्रकारको त्यस्तो पन्छी हो जो दुध र पानी मिसिएको छ भने दुध मात्रै खान्छ, पानी खाँदैन, राजहंस भनेर। अनि ती हंस, तर परमहंस भनेको तीहरूमध्ये पनि एकदम टप मोस्ट लेभलको प्राय हुन्थ्यो। अब सोच्नुहोस् त्यतिखेर यो बुझाउन के जरुर पर्छ? जस्तै कि सामान्य इक्जाम्पलबाट बुझ्न सकिन्छ। हम बच्चा हुँदाखेरि धुलोमा एकदम लडीबुडी खेल्थ्यौँ हामी, हो कि होइन? धुलो माटो फोहोर प्राय खेल्थ्यौँ। तर अहिले धुलोमा जा भाइ खेल त भनिदियो भने के गर्नुहुन्छ? जानुहुन्छ? जानुहुन्छ? किन जानुहुन्न? लाज लाग्छ। अब थाहा ज्ञान भइसक्यो यो धुलो हो, जब शरीरमा पर्छ यो इफेक्ट नकारात्मक प्रभाव पार्दछ होइन। त्यस्तै त्यो त्यतिखेरको लेभल थाहा थियो परमात्मा भनेको के हो, आत्मा के हो, अनि भगवान के हो थाहा थियो। अनि यस्तो ज्ञान दिनु पर्दैन थियो यो। तर यसको लेभल घट्दै आयो के। त्यसपछि के आयो? त्रेता। त्रेतामा एक तिहाई गयो, भनेको 4 भागको एक भाग गयो। त्यसपछि के आयो? द्वापर। त्यसपछि के भयो? 4 भागको 2 भाग गयो। मान्छेको सबै थोक, सबै क्वालिटी।
जस्तै मेमोरी क्यापेसिटी, सहनशीलता। लगभग भगवद् गीतामा 26वटा क्वालिटीहरूको वर्णन छ, जुन क्वालिटीहरू दिव्य क्वालिटी, ट्रान्सेन्डेन्टल क्वालिटी भनिन्छ, ती क्वालिटीहरूको वर्णन। तर त्यसमध्ये 50% गइसक्यो। 50%मा भने अब के आयो? द्वापर। द्वापरमा 50% मात्रै भयो। तैपनि भगवानको जब अवतार भयो अनि त्यतिखेर के भयो, त्यो सतयुगभन्दा पनि राम्रो युगको आरम्भ भयो र फेरि भगवान जानुभयो अनि कलियुगको आरम्भ भयो। कलियुगको आरम्भ भए पनि कलियुगले प्रभाव पार्न सकिरहेको थिएन यो पृथ्वीमा, भूमण्डलमा। ए पृथ्वी जुन हाम्रो पुरै अर्थ भनेर प्लानेट छ नि त्यसमा, किनभने त्यतिखेर एकदम भगवत भक्त राजर्षिले राज्य गरिरहेको थियो। को हुनुहुन्थ्यो त्यतिखेर भन्नुहुन्छ? भगवान गइसक्नुभयो अनि त्यसको लगत्तै युधिष्ठिर महाराज पाँच पाण्डव पनि प्रस्थान गर्नुभयो। अनि को हुनुहुन्थ्यो त्यतिखेरको राजा? परीक्षित महाराज। परीक्षित महाराजको बारेमा श्रीमद् भागवतमा एकदम एक्सप्लानेसन छ इन डिटेल। अनि त्यसमा उहाँको गुणहरू सबै वर्णन छ, कस्तो शासन गर्नु अनि गरेको शासन व्यवस्था पनि छ, कस्तो गर्नुभएको थियो भनेर। अनि त्यही उहाँको जुन भगवत्ता थियो नि, भगवानको शुद्ध भक्त हुनुहुन्थ्यो, त्यस कारणले उहाँको राज्यमा एकजनाले पनि पाप गरिरहेको थिएन। अनि कलियुगले कति ठाउँ पाएन, ग्यापै पाएन यो आफ्नो फैलाव, त्यो के भन्छ एरिया फैलाउनको लागि प्रभावै बढाउन सकेन। अनि लास्टतिर जब परीक्षित महाराजले 5 ठाउँमा स्थान दिनुभयो, 4 ठाउँमा सुरुमा दिनुभयो, अनि कहीँ कतै पाएन त्यो 4 ठाउँ। 4 ठाउँ थियो के? मद्यपान, जुवा तास, त्यसपछि जुवा त होइन, मांसाहार अनि अवैध सम्बन्ध। यी चारवटा गर्ने पाप गर्ने व्यक्ति कुनै एउटा पनि थिएन पृथ्वीमा। सोच्नुहोस् कि कस्तो सिस्टम होला त्यतिखेर। अनि पछि गएर फेरि सरकार ठाउँै छैन, हजुरले शरण दिनुभयो तर म कहाँ बस्नु, शरणागतको रक्षा गर्नुहोस्, हजुरको शरणमा म फेरि आएँ, रिक्वेस्ट गर्नुभयो। अनि फेरि के भन्नु, ल तिमीलाई सुनमा ल एउटा एक्स्ट्रा बोनस दिनुभयो सुनमा। अनि त्यतिखेर सुनको मुकुट लगाउनु भएको थियो अनि इन्ट्री गर्यो। अनि त्यतिखेरदेखि के भयो, फैलाउन थाल्नुभयो आफ्नो जाल, पुरै प्रभाव। त त्यस्तो थियो त्यतिखेरको मान्छेहरू, त्यस्तो थियो। अनि बुझ्न सकिन्थ्यो शास्त्रको मर्महरू, गुरु को हो, गुरुको शरणमा जान्थ्यो। तर अहिलेको अवस्था तपाईँ हेर्नु, गुरु को हो भन्ने त त्यो परै छोड्नुहोस्, भनेको त्यो गुरु को हो ए जेन्युन भनेको बोनाफाइड गुरुलाई खोज्नुभन्दा फेसनेबल गुरु, स्टाइलिस गुरु खोज्नुहुन्छ। तपाईँ हेर्नु न इक्जाम्पल कति छन्, हो कि होइन? आसाराम, त्यो के भन्छ भर्खरै राम रहिम, यस्तै गुरुहरूको शरणमा गएकोले अहिले यस्तो भएको हो कि होइन? अहिले वर्तमानमा पनि एउटा इक्जाम्पल तपाईँहरू हेर्नुहुन्छ कति छन्। त्यो चाहिँ भनेको गुरुहरूमा ब्रान्ड एम्बेसडर हो कि होइन, जुन टपमा बसेर सबैलाई त्यो नियन्त्रण गर्ने। तर सानोतिनो जनु सानोतिनो त थुप्रै छन् नि, त्यो भयो। अनि कसरी बुझ्न सक्छन् शास्त्र? अनि शास्त्रै बुझ्दैन भने भगवान्को बारेमा के थाहा? अनि भन्दैन। भगवान् त ब्रह्माजीलाई मोहित पार्नुहुन्छ, हो कि होइन? ब्रह्म विमोहन लीला पढ्नु भएको छ हजुर? ब्रह्मा विमोहन लीला, ब्रह्मालाई पुरै विमोहित पार्नुभयो के ब्रह्माजी। हामी त एउटा टाउको छ, चारवटा टाउको भएको मान्छेलाई विमोहित पारिदिनु भने हामी के? उहाँले सोच्न थाल्नुभयो, यस्तो सानो बालक के भगवान् हुँदैन, यस्तो भगवान्, भगवान् त एकदम ऐश्वर्यशाली, एकदम के गाई छ जुठो खाइरहेछ छ्या। अनि यस्तो भाव आएपछि आफै ट्राई गर्न भन्नु, भगवान्ले मोहित पारिदिनु भयो। ल भाइ तिमी बुझ्न चाहँदैन भने म बुझाउँदिनँ, ल ट्राई गर आफ्नै बुद्धिले। आफ्नै बुद्धिले भगवान्लाई जान्न सकिँदैन। सोच्नुहोस् न, प्रभुपाद त जहिले पनि भयो, हमारा इन्द्रिय के है क्या है, त्यो शब्दै म बिर्सेँ, तर अपूर्ण होइन, अपूर्ण छ हाम्रो इन्द्रिय। र यसलाई कसरी बुझ्न सकिन्छ? गिद्ध हेर्नुहोस्, आकाशमा उडिरहेका हुन्छन् हैन गिद्धहरू, अनि कहाँ छ त्यो मरेको पशु, अनि सिंहको त्यहाँ सिनो त्यहाँ जान्छ। तर हामी हेर्नु जस्तोसुकै यो प्लेनमा चढे पनि यो सानो यत्रो ठुलो घर, यत्रो जति जति पनि यो मलहरू छन् ठुलो ठुलो, त्यत्रो सानो देखिन्छ, हो कि होइन? तर गिद्ध अब त्यति टाढा छ, उसलाई त्यत्रो सानो, त्यत्रो यति सानो होला नि गाईको मरेको या कुनै जीव जनावर यत्रो यत्रो सानो हेरिन्छ, त्यही पनि हेर्न चाहिँ त्यो मेरो आहार हो, हो कि होइन? कसरी त्यो पावर छ त्यत्रो, तर हाम्रो लिमिटेड छ। यो कान पनि लिमिटेड छ। तपाईँहरू साइन्स पढ्नुभयो होला, साइन्समा के छ, सर्टेन डेसिबल हुन्छ, त्योभन्दा बढी र त्योभन्दा कम पनि सुनिँदैन, हो कि होइन? र अहिलेको जुन तर्क के गर्छन् कि साइन्सको प्रायः जसो तर्क के हुन्छ, जुन कुरोलाई हेर्न सकिन्छ हैन, अनुभव गर्न सकिन्छ, त्यसको अस्तित्व मात्रै छ। तर त्यही साइन्समा अहिले एउटा मैले के पढेको थिएँ 10th क्लासमा कि यो जुन हाम्रो सोलर सिस्टम छ नि, त्यस्तै एक किसिमको अझै अर्को सिस्टम छ जसको नाम छ पल्सार नाम हो, हो कि होइन? अब सोच्नुहोस्, यो सोलर सिस्टमको बारेमा त हामी वर्षौँदेखि हामीले मात्रै होइन, हाम्रो अनेकौँ पुर्खालाई पनि थाहा थियो, तर पल्सारको बारेमा त थाहा थिएन। अनि साइन्टिस्टले जब रिसर्च गर्नु हो त्यतिखेर ती सोलर सिस्टम प्रकट भयो र हामीलाई थाहा थिएन त्यतिखेरदेखि अब प्रकट थियो त थिएन, थियो, हामीलाई थाहा थिएन। र साइन्टिस्टले रिसर्च गरेर दिएपछि के प्रकट भएर आएको होइन। त्यही भएर हामी जुन सेन्स, अब सोच्नुहोस् कि जब यही भौतिक जगतमा यो ब्रह्माण्ड के, जबकि यो ब्रह्माण्डभन्दा अनेकौँ कतो विस्तृत ब्रह्माण्डहरू छन् र त्यो ब्रह्माण्डमा भनेको जब एकचोटि ब्रह्माजी दर्शन गर्न जानुभयो भगवानको, अनि जानुभयो, अनि द्वारपालले भन्नुभयो जाऊ द्वारपाल जाऊ, भगवानले भन ब्रह्माजी आएको छ दर्शन गर्न। अनि यस्तो भगवानलाई जब सुनाउनु भयो द्वारपालले, अनि भगवानले सुनेपछि यस्तो विचार गर्नुभयो, यो एउटा ब्रह्माण्डको एउटा कमिलो जस्तो ब्रह्मा यस्तो अहङ्कारपूर्ण हैन भाव लिएर आइरहेछन्, अब यसलाई त सुधार गर्नु पर्यो। अनि द्वारपाललाई के भन्नुभयो भगवानले, जाऊ तिमी सोध्नु कि कुन ब्रह्माण्डको ब्रह्माजी हुनुहुन्छ उहाँ। अनि आएर त्यही सुनाइदिनु भयो एज it is. अनि सुनाएपछि अब ब्रह्माजी छक्क पर्नु, यस्तो पनि हुन सक्छ, म मात्रै ब्रह्मा हुँ र, अनि किन भगवान्ले यस्तो सोध्नु भएको, ठिकै छ। अनि बोलाउनु भएको थियो। अनि भगवान नजिक गएर सोध्नुभयो यस्तो, भगवान हजुरले त भन्नुभयो कि द्वारपाललाई हजुर कुन ब्रह्माण्डको ब्रह्माजी हुनुहुन्छ, अरू पनि ब्रह्माजी छन्। अनि भगवान्ले भन्नुभयो हो एकदम, किन? अनि ल एकचोटि बोलाउनु भयो ब्रह्माजीहरूलाई। अनि ब्रह्माजीहरू एकदम जसरी हामी भोज खान तालीमा जानु, ब्रह्माजी आउन थाल्नुभयो, यो कुनाबाट त्यो कुनाबाट त्यो कुनाबाट, यो चारवटा टाउको के 5-10 लाखौँ टाउको हो कि होइन? अब सोच्नुहोस् कि त्यसको ब्रह्माण्ड कति विस्तृत होला, त्यहाँ पनि नास्तिक हो छन्, हो कि होइन? कसरी जान्न सकिन्छ? अब एउटा अल्बर्ट आइन्स्टाइनको ब्रेन अलि स्पेसल भएपछि के गर्यो, के भन्छ म्युजियममा राख्यो, हो कि होइन? सोच्नुहोस्, अब उसको स्पेसल ब्रेन मात्रै छ बुझ्ने, अब हामी त मूर्ख भयो नि, त्यसो भए कसरी बुझ्न सक्छौँ? अनि अर्को कुरो, उसको ब्रेन स्पेसल छ, उसले जान्न सक्यो भने के भने भगवानको बारेमा जान्न सक्यो त? सकेन, हो कि होइन? हो, त्यही भएर प्रभुपादले यहाँ भन्नुभएको छ तात्पर्यमा गुरु परम्पराबाट। गुरु परम्पराबाट अब जस्तै कि एउटा हामीलाई अहिले हामी आमा बुवाको खर्चमा मेन्टेन भइरहेको छ, हामीलाई मतलबै हुँदैन, हो कि होइन? सबैलाई त्यही छ, म पनि त्यस्तै छु, मतलब छैन मतलब।
तर आफै कमाउन थालेपछि है बुढीको पनि मेन्टेन, छोराछोरीको पनि मेन्टेन, शाखा बन्धुको पनि मेन्टेन, है बर्थडे पार्टी छ कहाँबाट ल्याउने, छैन भने ऋण काटेर ल्याउने, सबै म्यानेज गर्नुपर्छ कि पर्दैन? त्यस्तै हो ज्ञानी। हामी जब आफै अध्ययन गरेर भगवानको बारेमा म आफै बुझ्छु अनि ल भाइ सुरुमा त भगवद् गीता पढ्यो, पढेँ जानिनँ, ल भागवतम पढ। भागवतम त यो वैष्णवै पुरै भइहाल्यो, यसबाट त बुझिन्छ नै। तर ऊ के भनेको अरू जुन वेद शास्त्र छ नि, प्रायः जसो वेदान्त दर्शन भन्छ, वेदान्तको त रचना पनि भाइ उहाँले नै गर्नुभएको छ, व्यासदेवले। तर वेद जान्नको लागि अत्यन्तै कठिन छ। वेदको प्रयोजन चैतन्य महाप्रभुले एकदम सरल रूपमा भन्नुभयो र त्यही वेदको उद्देश्य बुझ्नको लागि मायावादी दार्शनिकहरू जस्तै उहाँहरूको लिडर हुनुहुन्छ प्रकाशानन्द सरस्वती, जान्नुभएको थिएन, तर जीवनभरि त्यही वेदान्त दर्शन पढेर जीवन बिताउनु भएको थियो। जब चैतन्य महाप्रभु जानुभयो अनि उहाँ एकै वेदको मुख सार भनेको प्रमुख तीनवटा उद्देश्य, सम्बन्ध, प्रयोजन, अभिधेय। यसरी बुझेपछि अब सम्बन्ध भनेको के हो? भगवानसित हाम्रो के सम्बन्ध छ, प्रकृतिसँग हाम्रो के सम्बन्ध छ, र प्रकृति र भगवानको सँग के सम्बन्ध छ, र तिनटै बिचको ट्राइङ्गल रिलेसन के छ, यी सबैजना सम्बन्ध यहाँ। र यी जानेपछि हामीलाई के थाहा हुन्छ? स्पेसली हामी यहाँको होइनौँ, हामी त आध्यात्मिक जगतका हौँ र हामी को हो? भगवानको नित्यदास, जीवेर स्वरूप है कृष्णेर नित्यदास। तर यही पर्पस तपाईँलाई म अहिले यो भगवद् गीता जति पनि ग्रन्थ छ अहिले पनि छ नि यहाँ, तपाईँ पढेर या शास्त्रको त्यो ती सबै आचार्यहरूको जति पनि निर्देशन छ त्यो छोडेर निकाल्न सक्नुहुन्छ? जीवेर स्वरूप है कृष्णेर नित्यदास कसले निकाल्न सक्नुहुन्छ? सक्दैन। किनभने उहाँहरू के हो, गुरु परम्पराबाट आउनुभयो, उहाँले गुरुले गुरुले, किनभने उहाँहरूकोबाट भगवान्ले डाइरेक्ट भन्नुभयो ए यो प्रयोजन यो। जस्तै हामी 2 + 2 4, हामी 2 + 2 4 कहिले रिसर्च गर्न गएका छौँ? कसैले जानुभएको छ? छैन नि। जस्तै कि हामी साइन्सकै कुरा मानौँ न, साइन्सकै कुरा आँखा चिम्लेर विश्वास गर्छौँ, तर भगवानको विषय जब आउँछ भगवान्माथि रिसर्च गर्न थाल्छ। जबकि भगवान्ले भन्नुभएको छ तिमी आफ्नो बुद्धिले मलाई जान्न सक्दैनौ, र साइन्सले भनिरहेछ तिमी प्र्याक्टिकली जब एक्सपेरिमेन्ट गर्छौ बुझ्न सक्छौ। हो कि विपरीत कुरो हो कि होइन? त्यही पनि हामी के छ विपरीत पद्धतिबाट बुझ्न खोज्छौँ। उता भन्नुभएको छ भगवान्ले गुरुको शरणमा जब बुझ्न सक्छौ हामी जाँदैनौँ, यता भनिरहेछ तिमी आफै पनि बुझ्न सक्छौ तैपनि टिचरकोमा जान्छ, हो कि होइन? टिचरले भन्नुभयो युनिसेलर जीव छ यहाँ, एक कोषीय जीवहरू छन्, हाम्रो बडीमा करोडौँ त्यो एक कोषीय जीवहरू छन्, कसैले देखाइदेऊ त मलाई, छ, म पत्याउँदिनँ, हो कि होइन? अनि भन्छ म माइक्रोस्कोपले हेराइदिन्छु। हो, त्यस्तै पद्धति छ भगवान्लाई जान्ने पनि। त्यो पद्धति के हो? गुरु परम्परामा आउनु पर्यो। अनि प्रेमाञ्जन चक्षुरित भक्ति विलोचनेन, भगवान्ले देख्नको लागि के चाहिन्छ? यो आँखा होइन, यो आँखा पुरै प्रेमले भरिएको हुनुपर्छ। त्यो प्रेम यो होइन कि म त एकदम दुनियाँदारीको प्रेम होइन, यो प्रेम भनेको भगवान्सितको प्रेम, जुन हाम्रो त्यो प्रेम कहाँ कसरी चारवटा भावमा विकसित हुन्छ, हो कि होइन? दास्य, साख्य, होइन, दास्य सुरुमा के छ? शान्त, दास्य, साख्य, माधुर्य, हो कि होइन? र तपाईँहरू प्र्याक्टिकली अब तपाईँहरू पनि साइन्स पढ्नुभयो होला, जो पढाएको छैन उसलाई पनि 10th क्लाससम्म साइन्स पढाएकै हो, हो कि होइन? धेरै त्यो दर्शन सिद्धान्तहरू थाहा छन्। र त्यो साइन्स पढेर तपाईँ कति दिन त रमाएर बस्नु भएको थियो, तर त्यही कृष्ण लीला बुक छ, पढ्नुहोस्, तपाईँ अनुभव गर्न सक्नुहुन्छ। एक 10 मिनट त्यो पढ्नु, 10 मिनट त्यो पढ्नु, अनि आफै रियलाइज गर्नु which one is superior, हो कि होइन? तर त्यो पनि कसरी पढ्नु पर्यो? गुरु परम्परामा, गुरुको निर्देशनमा। यो होइन कि म मार्केटमा गएँ किने, म इन्टेलिजेन्ट छु बुझिहाल्छु, त्यो होइन। गुरुको अन्डरमा रहेर गुरुसित सोध्नु, प्रभु हरे कृष्ण म कुन बुक पढौँ? उहाँले भन्छ अब कृष्ण बुक पढ, अनि पढेपछि बुझिन्छ। हुन त अहिले तपाईँहरू म नेपालीमा सबै वेदशास्त्र पाइन्छ नि, किनेर घरमा ल्याएर पढेर संस्कृतको विद्वान भएर एकदम ठाठले प्रवचन दिन सक्छ। तर किन भएको होइन? किन हामी जब बुक डिस्ट्रिब्युसनमा जान्छ नि, अनि थुप्रोजनाले भन्छ मसित भगवद् गीता छ, म पढेँ तर केही बुझेन। के उहाँहरूको बुद्धि छैन? इन्टेलिजेन्ट हुनुहुन्न? हुनुहुन्छ। तर के छ कि गुरुद्वारा कनेक्सन छैन, गुरुसित कनेक्सन छैन। र हामी के गर्छौँ, जहिले पनि आध्यात्मिक ज्ञान, भगवान्ले जहिले पनि भन्नुहुन्छ आध्यात्मिक ज्ञान बुझ्नको लागि गुरुको शरणमा जाऊ, गुरुको शरणमा जाऊ, होइन? तद्विद्धि प्रणिपातेन, होइन? तस्मात् जिज्ञासु श्रेय उत्तम, गुरुको शरणमा जाऊ, है कि होइन? तर हामी के गर्छौँ, होइन गुरुको शरणमा जाने, त्यो बुझ्न, आध्यात्मिक विज्ञान बुझ्नको लागि हामी स्वतन्त्र रूपले बुझ्न सक्छौँ, तर अहिलेको साइन्स बुझ्नको लागि हामी के भन्नु, परतन्त्र हुनुपर्छ। गुरुले ए भाइ ए प्लस बीको होल स्क्वायर भनेको A square plus 2AB plus B square घोकेर आउनै पर्छ तँलाई भोलि, हो कि होइन? म पनि पढेरै आएको नि त्यही प्रोसेसबाट, मलाई पनि थाहा छ नि, हो कि होइन? त्यो सबै। तर हामी त्यसमाथि रिसर्च कहिले गर्न गएका छैनौँ, हो कि होइन? र आध्यात्मिक विज्ञान भनेको कस्तो छ भने, अब हाम्रो यो साङ्ख्य योगले के गर्छ, हाम्रो जुन वैदिक शास्त्रमा पनि एउटा साङ्ख्य दर्शन छ। साङ्ख्य दर्शनमा के भन्छ, यो भौतिक प्रकृतिको 24वटा जुन तत्त्व छ त्यसको बारेमा अध्ययन गर्छ। 24वटा तत्त्व भनेको तपाईँहरूलाई थाहा छ होला, होइन? 5वटा पञ्च महाभूत, जल, अग्नि, वायु, आकाश, अरू के छ, पृथ्वी, हो कि होइन? त्यसपछि 5वटा जनेन्द्रिय, 5वटा कर्मेन्द्रिय, ज्ञानेन्द्रिय भन्छ, होइन? भनेको आँखा, सेन्सरी अर्ग्यान, होइन, त्यो ज्ञानेन्द्रिय 5वटा। अनि यी सबै मिलेर एउटा बडीको फर्मेसन हुन्छ, यसलाई के भन्छ, सटल बडी, स्थूल शरीर, हामी हेर्न सक्छौँ। त्यसपछि के हुन्छ, मन, बुद्धि, अहङ्कार, 3वटा एलिमेन्टबाट सूक्ष्म शरीरको स्थान निर्माण हुन्छ। अनि त्यो हामी कहिले त्यो बडीलाई हेरेका छौँ? हेरेका छैन। कुनै साइन्सले मनलाई हेरेका छ? होइन। त्यसभन्दा पनि सूक्ष्म छ बुद्धि, त्यसलाई त हेर्न अझै गाह्रो छ। त्यसभन्दा सूक्ष्म छ के अहङ्कार, त्यो त झन् गाह्रो। र अहङ्कारभन्दा सूक्ष्म छ के आत्मा। इन्द्रियाणि पराण्यायु, यो श्लोक छ। भनेको यो जड वस्तुभन्दा श्रेष्ठ के छ? इन्द्रिय। इन्द्रियभन्दा श्रेष्ठ छ मन, मनभन्दा श्रेष्ठ के बुद्धि, बुद्धिभन्दा श्रेष्ठ छ आत्मा। र हामी जहिले पनि मनका वशमा हुन्छौँ, बुद्धिको वशमा भए पो हामी आत्माको बारेमा रिसर्च गर्न सक्छौँ। मनका वशमा हुन्छ आफै मनका राजा। अब भाइ मनका राजा हो भने त म आत्माको बारेमा कसरी जान्न सक्छु? हो कि होइन? मनको राजा, अनि मनको राजा भएपछि त आत्माको बारेमा मनले के भन्छ, ए आत्मा त आत्माको बारेमा झन्झट छ, बुझ्न पनि सकिँदैन, सायद यो नहुन पनि सक्छ, तर यो जीवन भनेको रमाइलो गर्ने। तर के हामीहरूले रमाइलो गरेका छैन र? म त यति पुरै के भन्छ पुरै 100% भन्न सक्छु कि म भनेको जब भक्तिमा आएको थिएँ त्यतिखेरको टेस्ट भनेको इन्जोयमेन्ट र यताको टेस्ट, उता जब म टप मोस्ट टेस्टमा थिएँ त यहाँ बेसिक हो, बेसिक लेभलमा पाइरहेको छु। हेर्नु न, म एक महिनादेखि यहाँ छु, घरमा थिएँ लकडाउनमा, अनि यहाँ आएँ, घरबाट आउन भनेर मलाई जानै मन लागिरहेको छैन। किन? घरमा बसेपछि मलाई त्यो टेस्टै आउँदैन। यो होइन कि घर जान चाहदिनँ हो, तर घरमा बसेपछि नि यस्तो टेस्टै आउँदैन। अब के गर्नु, जहाँ मनले त भन्छ भाइ जहाँ मन लाग्छ त्यहाँ जा, मन के गर्छ यहाँ लागिरहेछ आए, हो कि होइन? त्यस्तो छ। अनि आत्मा त सबभन्दा सूक्ष्म छ।
अनि कसरी बुझ्न सक्छ? र आत्माको स्तरमा आएपछि मात्रै भगवानको बारेमा जान्न सकिन्छ। अब सोच्नुहोस् कि कति बुद्धि हुनुपर्छ त्यो मान्छेसित। त्यही भएर चैतन्य महाप्रभुले के भन्नुभएको छ, यज्ञ सङ्कीर्तन प्राय यजन्ति सुमेधस, हैन? कलियुगमा जो सबभन्दा इन्टेलिजेन्ट पर्सन छ, सबर पर्सन, ऊ के भन्छ, यज्ञ सङ्कीर्तन यज्ञमा भाग लिएर आफ्नो जीवनलाई धन्य बनाउँछ, हो कि होइन? र यो कीर्तनमा भाग लिने मान्छेहरू यो न अरूले जे सोचे पनि उसलाई यति थाहा हुनु पर्यो कि मूर्ख होइन, म मूर्ख छुइनँ। र अब गुरुजीले त जहिले पनि ए तिमीलाई त केही थाहा छैन, तिमी त मूर्ख रहेछौ, तिमी त यो त्यो त्यो किन भन्नुभयो कि हामी त अहिले मनको स्तरमा छौँ नि, हो कि होइन? मनको कुरा गरिरहेको छु, मनले भनिरहेको छ ए भाइ सेवा नगर्न, अहिले अल्छी लागिरहेछ, सुतिहाल, हो कि होइन? तर जब यसभन्दा माथि हाम्रो चेतना आउँछ, बुद्धिको लेभलमा शास्त्र अध्ययन गर्छु, अनि के थाहा पाउँछ हामी, होइन यो मन के हो, हाम्रो शत्रु हो। त्यतिखेर रियलाइज हुन्छ, किनभने दुःख पाएको हुन्छ यसभन्दा अगाडि हामी, हो कि होइन? अनि दुःख पाएको, ओ यही कारणले मैले दुःख पाएको थिएँ, सही हो सही हो, यो मनको कुरा सुन्नु पर्दैन। त्यही पनि जति दृढ निश्चय लिए पनि कहिलेकाहीँ कमजोर भइहाल्छ। तर के हुन्छ, हाम्रो जुन प्रोसेस छ सिक्ने के हो, ups down ups down ups down, किनभने हाम्रो ग्राफ जहिले पनि एकदम स्ट्रेट जाँदैन, ups down ups down ups down ups down भइरहेछ। जस्तै कि एउटा सानो इक्जाम्पल, त्यो अहिलेको जुन हस्पिटलहरूमा हुन्छ नि टेस्ट गर्ने हार्टबिट, त्यो अप्स डाउन अप्स डाउन भइरहेछ, अनि प्रगतिमा छ, त्यही हो, हिजोभन्दा आज ठिक छ, तर सिधा भइदियो भने के हुन्छ, अब यसको पुरै ठिक्क भइहाल्यो, यो शरीर काम लाग्ने छैन, हो कि होइन? त्यस्तै हो यो भक्तिमा नि हामी जहिले पनि एकदम स्ट्रेट जान सक्दैनौँ, अप्स डाउन भइरहेको हुन्छ। यसको अर्थ होइन कि हामी भक्ति नै गर्ने होइन या हामी तल आइसक्यो, होइन, अरूभन्दा माथि छ, यो बुझ्नु पर्यो। त्यही भएर यहाँ भगवान्ले के भन्नुहुन्छ, शास्त्रप्रति शङ्का गर्ने अज्ञानी र श्रद्धाविहीन व्यक्तिले ईश्वरीय चेतना प्राप्त गर्न सक्दैन। ईश्वरीय चेतना भनेको के त? हामीले यो बुझ्नुपर्छ के ईश्वरको चेतना के हो। जस्तै भगवानको स्वरूप के छ, सच्चित आनन्द विग्रह, हो कि होइन? सच्चित आनन्द विग्रह र आत्मा भनेको भगवानकै अंश हो, हो कि न? जीवेर स्वरूप है कृष्ण र नित्यदास। अनि भगवान भगवद् गीतामा के भन्नुभएको छ, ममै वांश जीवलोके, मेरै अंश हो। अनि प्रभुपाद जहिले पनि एउटा इक्जाम्पल दिनुहुन्छ, जस्तै कि एउटा ठुलो सुनको डल्लो छ र त्यसबाट जब तपाईँ एउटा टुक्रो निकाल्नुहुन्छ, त्यो सुनको गुणमा र यो सुनको गुणमा के फरक हुन्छ? केही हुँदैन, मात्रै त्यो यो डल्लो हो, धेरै परिमाण छ, ठुलो परिमाणमा, र यो सानो परिमाण छ। क्वान्टिटीको फरक हुन्छ, क्वालिटीमा फरक हुँदैन। त्यही भएर हाम्रो स्वरूप पनि के छ, सच्चित आनन्द विग्रह। अनि यो चेतना प्राप्त गर्नको लागि के गर्नुपर्छ, हामीलाई मेहनत गर्नु परिरहेछ। अनि यो चेतना बुझ्नको लागि के गर्नु पर्यो, सब जब हामी शास्त्रैमा भगवद् गीता मान्दिनँ, यो बेकार हो, अनि कसरी त्यो सच्चित आनन्द विग्रह भने मेरो स्वरूप छ थाहा पाउँछ भन्नु तपाईँहरू मलाई हुन सक्छ त्यो? त डक्टरले तपाईँलाई भन्नुभएको छ तपाईँलाई झाडा पखाला लागेको छ, तपाईँ जीवन जलको झोल खानुहोस्, यो ट्याब्लेट खानुहोस्, निको हुनुहुन्छ, होइन? म त मान्दिनँ। अनि झाडा पखालाको पीडा कसलाई भोग्नुपर्छ? पटक पटक कसलाई कुद्नुपर्छ? उसलाई, हो कि होइन? ठिकै छ, भगवान्लाई नमानौँ, हो कि होइन? नमाने, ल नमाने, के भयो, खुसी भइन्छ के यो संसारबाट? भगवान्ले भगवद् गीतामा भन्नुभयो जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम। हे अर्जुन, यो विज्ञान जुन जन्म मृत्यु जरा व्याधि हैन, यो ती विज्ञान हो, बुझ्न सक्छौ, अनुभव गर, दुःख दोषानुदर्शनम, यो तिमी बुझ्न सक्छौ, बुझ, हो कि होइन? अब यो बुझिसकेपछि अनि फल दुई अध्यायमा के भन्छ, देहिनो अस्मिन् यथा देहे कौमारम यौवनम जरा तथा देहान्तर प्राप्ति धीरस्तत्र न मुह्यति, हो कि होइन? देहिनो यस्मिन् यथा देहे, हे अर्जुन, यो शरीर जब कुनै जीवात्माको जन्म हुन्छ अनि त्यो शरीर के हुन्छ, विकसित हुन्छ। कौमारम यौवनम जरा, यो जन्म लिएपछि बच्चा हुन्छ शिशु अवस्थामा, अनि के हुन्छ कुमार अवस्था, हामीहरूको अवस्था जस्तो यौवनम पुरो युवा अवस्था, अनि जरा वृद्ध भइन्छ। युवा अवस्थामा एकदम चिटिक्क अनुहार, एकदम चम्किलो केश हैन, बडी बिल्डर जस्तो हेरिन्छ, एकदम आकर्षक हुन्छ। अनि त्यतिखेर के हुन्छ, ए, यो त बुढो अवस्थामा गर्ने नि हो, हो कि होइन? अनि बुढो अवस्थामा जब आफ्नो अनुहार ऐनामा हेरिन्छ अनि त्यसबारे थुक्न मन लाग्छ, के गर्नु, हो कि होइन? जस्तो सुकै मिस्टर वर्ल्डको तपाईँ तस्बिर बुढोमा हेर्नु, हो कि होइन? मिस वर्ल्डको बुढो बुढी भयो कि जब हुन्छ नि त्यतिखेरको पिक्चर हेर्नु, अनि तपाईँलाई थाहा पाउनुहुन्छ जरा के हो, हो कि होइन? अहिले हामीलाई कुद्न लगाइदियो भने कुदेर यताउता, तर अङ्कल पनि वृद्ध हुनु छ, अब उहाँलाई सोध्नु कस्तो हो, हो कि होइन अङ्कल? तब रियलाइज हुन्छ कि जरा के हो। उहाँ प्रभुलाई सोध्नु, अलिअलि छुन आँट्नु आँट्नु, हो कि होइन? अनि थाहा पाइन्छ जरा के हो। जब यो घुँडामा नि जब के भन्छ त्यसलाई आर्थराइटिस हो दुखेर जब तन्काउन सकिँदैन, खुम्च्याउन सकिँदैन, अनि थाहा हुन्छ जरा के हो। अनि यही भगवान्ले भन्नुभएको छ कि भगवद् गीतामा यो निश्चित हो, सबैले पाइरहेछ। अब म भन्दिनँ कि म मान्दिनँ, कृष्णलाई मान्दिनँ, तै पनि म बुढो हुन्छु नै, हो कि होइन? जुनसुकै नास्तिक होस् मृत्यु निश्चित छ। भगवान्ले 5000 वर्ष अगाडि यो ज्ञान दिनुभयो र त्योभन्दा अगाडि पनि दिनुभएको थियो सूर्यदेवलाई, हो कि होइन? र जब दिनुभयो त्योभन्दा अगाडि पनि मृत्यु थियो, किनभने मृत्यु यो भौतिक मृत्युलोक भन्छ के, यहाँ जो जीव जन्म लिन्छ मृत्यु निश्चित छ, चाहे नास्तिक होस्, मायावादी होस्, साइन्टिस्ट होस्। हो, अब हेर्नुहोस् न भर्खर वर्ल्ड लिडिङ साइन्टिस्ट हो कि होइन, स्टेफन हकिङ, जो एकदम बच्चैदेखि प्यारालाइज भएको थिए, उहाँ एकदमै रिसर्च गर्नुभयो, मर्नुभयो, हो कि होइन? त मृत्यु निश्चित छ के। ल त्यो मृत्युको बारेमा परवाह नगरे पनि जन्म त सबैको भइरहेछ नि, मान्छेको मात्रै होइन, काग पन्छी 84 लाख योनिमध्ये वृक्ष। हामी कुनै बिउ नछर्किकन जन्म, कुनै उम्रेको बिउ हेर्नु भएको छ तपाईँ? नछर्कुन्जेल तपाईँ एउटा के भन्छ त्यो कुनै जमिनमा नहालिकन, कुनै त्यो माटोमा नहालुन्जेल कुनै बीज फल त्यो उम्रेको हेर्नु भएको छ? होइन? पानी नहालुन्जेल कुनै बीज उम्रिया छ? जन्म सबैको हुन्छ र मृत्यु पनि निश्चित हुन्छ। जसो तपाईँ बोटकै बारेमा भन्नु, यस्तो बोट पनि हुन्छ कि 400-400 वर्ष, 500-500 वर्षको हुन्छ, त्यो पनि सुकिहाल्छ, हो कि होइन? निश्चित हो क्या। ल यो पनि नपत्याउनु। कुमारम यौवनम, हामी अहिले छौँ अनि यौवनम हुन्छ। अनि यो 6 प्रकारको जुन परिवर्तन हुन्छ, अनि मान्छे के हुन्छ यसको सह उत्पादन। तपाईँ एउटा बीज छर्किनु, त्यसबाट अनेकौँ आउँछ, त्यो के हो? सह उत्पादन। एउटाबाट अनेकौँ आउँछ, फेरि त्यसलाई छर्किनु अनेकौँ आउँछ। त्यस्तै मान्छे एउटा अनि सन्तान धेरै उत्पादन गर्न सक्छ, हो कि होइन? यो भइरहेछ, साइन्स हो। साइन्स भनेको के हो? जसलाई हामी बुझ्न सक्छौँ, ए आँखाले सुन्न सक्छौँ। साइन्सको डेफिनेसन के छ? जुन वस्तुलाई हामी व्यवहारमा अनुभव गर्न सक्छौँ, साधारण डेफिनेसन हो कि होइन? कुनै पनि ज्ञानलाई जब आफ्नै व्यवहारद्वारा अनुभव गर्न सकिन्छ त्यो विज्ञान हो कि होइन? साधारण डेफिनेसन। अनि यो मृत्यु भइरहेछ, हजुर बुवाको भयो, त्योभन्दा भयो, म किन बाँच्न सक्छु करोडौँ वर्ष? करोडौँ वर्ष बाँचे पनि ब्रह्माजीको आयुको जब क्यालकुलेसन गर्नुहोस् न, कति ठाउँमा उल्लेख छ भगवद् गीतामा, बिलियन्स ट्रिलियन्स, हो कि होइन? उहाँ पनि मर्नुहुन्छ। कसैलाई तपाईँ शास्त्रमा हेर्नुहोस्, अमरताको वर दिनुभएको छैन उहाँले। ल तिमी कहिले मर्दै मर्दैनौ त्यस्तो वर दिनुभएको छैन। दिनुभएको छ? दिनुभएको छ ब्रह्माजी कसैलाई? किनभने यो भौतिक संसारको सर्वश्रेष्ठ जीव ब्रह्माजी, सेकेन्डरी क्रिएटर। अनि उहाँबाट सबै जीवको के भन्छ विभिन्न योनिको निर्माण गएपछि त्यो सबै जीवले शरीर धारण गर्नुहुन्छ। अनि कसैलाई तपाईँ यो जतिसुकै तपाईँ हेर्नुहोस् सिरियलहरूमा ब्रह्माजीले कसैलाई तिमी अमर हो विभिन्न कन्डिसनहरू दिएको रहेछ। जस्तै हिरण्यकशिपु, अहिलेको मायावादी र नास्तिकले त केही गर्न सक्दैन। हिरण्यकशिपु यसो नास्तिक थियो, चन्द्रलाई भने ए दिनमा उदाइदिए, दिनमै उदाउनु पर्थ्यो। सूर्यलाई ए घाम लाग्यो तिमी जाऊ डन, अनि सूर्यदेव भनेको हिरण्यकशिपुको यस्तो प्रभाव थियो। यस्तो आँखा झिम्काएपछि देवताहरू के गर्छ के गर्छ डरले आत्तिन्थ्यो। त्यस्तो पावरफुल हिरण्यकशिपु, प्रहलादजीको बुवा, प्रहलाद महाराजको बुवा। त्यो पनि अहिले रावण नास्तिक त्यही थियो अहिलेको यो होइन कि नास्तिक आज आएको, 500 वर्ष आएको पहिला होइन, जब यो भौतिक सृष्टिको निर्माण भयो नि त्यतिखेरदेखि छ। नास्तिक भनेको के हो? म भगवानको सत्तालाई स्वीकार गर्दिनँ नास्तिक। तपाईँ सिम्पली बुझ्नुहोस्, जो भगवानको सत्तालाई स्वीकार गर्दैन त्यो नास्तिक। अनि के सत्तालाई स्वीकार गर्ने नयाँ हो र न अस्वीकार गर्ने नयाँ आएका छन्? छैनन्। त्यही भएर यस्ता थुप्रै छन्। हिरण्यकशिपुलाई साधारण तर्क दिएर परास्त गर्नुहुन्थ्यो प्रहलाद महाराजले, हो कि होइन? बट फर्स्ट टाइम जानुभयो, भन्नुभयो हे महाराज हिरण्यकशिपु, तपाईँ त महाराज हुनुहुन्छ, तपाईँको महान राज्य छ, तर यो गिरी मेधी भएर बाँच्नु भनेको अन्धकूपमा बाँच्नु हो। फर्स्ट टाइम दिनुभयो लजिक, पुरै दिमाग गोल, यो भाइ के पढेर आएको रहेछ वैष्णव फिलोसफी। ए अनि आएर है आचार्यहरूलाई बोलाएपछि आऊ यहाँ के पढाइस् त यसलाई, तैँले के पढाइस् भन्। सरकार मैले त यस्तो फिलोसफी पढाएकै छैन, अनि कहाँबाट आयो? अनि फेरि तर उहाँ पहिल्यैदेखि पारङ्गत हुनुहुन्थ्यो होइन। 100 दिव्य वर्ष नारद मुनिको आश्रममा आमाकै गर्भमा त्यो भागवत सुन्नुभयो। यस्तो छ। त हामी जब आफ्नो यो इन्टेलिजेन्ट भगवान्लाई बुझ्नमा लाग्यो त यो भनेको अब के हुन्छ, यो बुद्धि योग यसलाई भन्छ। जस्तै शास्त्र पढेर हो भगवान्ले भन्नुभएको छ यहाँ होइन, ईश्वरीय चेतना भनेको के हो यसरी खोज्छौ भने अनि पो बुद्धि योग होइन। ईश्वरलाई म प्र्याक्टिकली ल्याबमा गएर प्रशोधन गरेर परीक्षण गरेर जब प्रमाणित त्यतिखेर घोषणा गर्छु ईश्वर छ, ईश्वर छ। ए भाइ छ छैन, नभए पनि तिमी दुःख भोगिरहेछौ, हो कि होइन? शास्त्रको कुरा कति वैज्ञानिक छ तपाईँ हेर्नु न, के भन्नुभएको छ, जब मान्छे गृहस्थ आश्रममा प्रवेश गर्छन् अनि उसलाई के चाहिन्छ? घर चाहिन्छ। चाहिन्छ कि चाहिँदैन? कोही पति पत्नी बिना घरको बाँच्न सक्छ? अनि सक्दैन भने यो वैज्ञानिक हो कि होइन? अनि त्यसपछि के चाहिन्छ? त्यो परिवार बढोत्तरी हुन्छ, त्यस सङ्ख्यामा के हुन्छ? वृद्धि हुन्छ। त्यसपछि के चाहिन्छ? वित्त, पैसा। बिना पैसाको कसैले परिवार चलाएको मान्छे मलाई हेराइदिनु हो। धन आर्जन नगरिकन परिवार चलाएको मान्छे मलाई हेराइदिनु हो। उसले पुरै पति पत्नी छोराछोरी कोही काम गर्न जाँदैन, पुरै पुरै इन्जोय गर्छ, मलाई हेराइदिनु हो कि? हामी सबैजना आफ्ना आमा बुवामाथि निर्भर थियौँ, उहाँहरू काम गरेर हामीलाई खुवाउनु भयो, हो कि होइन? त्यो वैज्ञानिक हो कि होइन? अनि यो कुराबाट हामीलाई केही श्रद्धा छैन, होइन? हामी त परीक्षण गर्छौँ ल्याबमा। ल्याबमा भगवान् भन्नुभएको छ, ए भाइ तिमी जति सोच्छौ नि त्योभन्दा सानो म बन्न सक्छु, र तिमी जति सोच्छौ त्योभन्दा ठुलो बन्न सक्छु। अब सोच्नुहोस् न, कति सानो वस्तुलाई तपाईँ परीक्षण गर्न सक्नुहुन्छ, हो कि होइन? भन्नुभएको छ भगवान्ले, म एटमको रूपमा सबै जीवमा इन्ट्री गर्छु र परमात्माको रूपमा हाम्रो हृदयमा त्यसको कति लेन्थ छ, कस्तो रूप छ, सबै एक्सप्लेनेसन, त्यसमाथि श्रद्धा छैन। श्रद्धा छैन भने भाइ नमान, यो भन्दिनँ म मान्नु, नमान्न दुःख तँलाई भोग्नुपर्छ। हो, निश्चित हो। यो होइन कि मैले मजाकमा भनेको। हेर्नु, मैले अघि भने नि हजुरलाई कि जब म उतातिर यही जुन स्ट्यान्डर्ड इन्जोयमेन्टको थियो नि, टप फिल भइरहेको छ, अझ मतलब बेसिक हो के बेसिक।
यो होइन कि म यहाँ स्वर्ग जस्तो घरमा सिंहासन, सुनको सिंहासनमा विराजमान भएर हजारौँ लाखौँ सेवक छन्, ए रामे त्यस्तो हुँदैन क्या। यहाँ तपाईँहरू हेरिराख्नु भएको छ नि। अनि हजुरहरूको सामु म कति दिन यस्तो भयो, हे मित्र, हे बन्धु, हे सखा, के भनौँ, म यहाँ आएर त एकदम मिस्टेक गरेँ। मेरो लाइफको सबभन्दा ठुलो भुल भनेको यही हो, कृष्ण कन्सियसनेस। कहिले भनेको छु, तपाईँहरू सुन्नु भएको छ? एक महिनादेखि यहाँ छु, कति प्रोग्राम एटेन्ड गरेँ, या यस्तो यस्तो अनुहार कि एउटा कुनामा गएर हे राम, यदि म घर छोडेर नआएको भए कति मजाको। र ठिकै छ, आयो भने म भागेर जान सक्थेँ नि, मेरो हात खुट्टामा जन्जिर लागेको छैन, हो कि होइन? जान सक्थेँ। किन म यहाँ छु तपाईँहरू भन्नु, किन छु? म त भने मलाई बेसिक हो यहाँ, त्यहाँ यहाँ बेसिकमा पाइरहेको छु। जस्तै कि नेपालको बेसिक स्यालेरी भनेको 9,500, कुनै कम्पनी सुरुवाती 9,500 दिन्छ, मलेसियामा 27,000, युएसएमा धेरै छन्, मलाई थाहा छैन, होइन? त्यस्तै छ। म मेटेरियल वर्ल्डमा जुन काम कार्यहरू गरिरहेको थिएँ त्यतिखेर त्यति टप मोस्ट भनेको यहाँ बेसिक छ। अब यसलाई बढाएपछि त आफ्नै रहम त्यो मेहनतले हो नि, हो कि होइन? त्यस्तै हो। त्यही भएर हजुरहरूलाई अब टाइम कति भयो त? बढी हजुरहरूलाई बोरिङ लाग्दै होला, होइन?
बोरिङ त लागेको छैन।
त्यही भएर अगाडि यही श्लोकमा के भन्नुभएको छ?
ढिलो चाहिँ
ढिलो भयो।
भएन।
त्यही भएर
7:30 बजे।
तपाईँहरूको जे भन्नुहुन्छ अब त्यही अनुसार अगाडि ल। अनि एक सेन्टेन्स त अब भने, अर्को सेन्टेन्स पढ्दैछु है। त्यस्तो व्यक्ति तल झर्दछ। कस्तो व्यक्ति? जो ईश्वरीय चेतना प्राप्त गर्न सक्दैन, त्यो व्यक्ति के तल झर्दछ। अब सोच्नुहोस् कि त्यो साइन्टिस्ट र त्यो नास्तिक मायावादी तल झर्या छ कि छैन? किनभने उनीहरू जुन इन्जोयमेन्टको खोजीमा छ त्यो त हाम्रो यहाँ बेसिक छ नि। अब टप मस्ट उनीहरू सोचिरहेको हुन्छ, हामी मध्ये पनि सबैको यो इच्छा हुन्छ कि मेरो कार भएको भए अति राम्रो, यो त बारिसको झट्टा र त्यो पावन होइन, धुलो मैलो एक बाटोमा यो बाइकमा चढेपछि नि लड्ने सम्भावना धेरै हुन्छ, कार भए पो एकदम सेफ जर्नी, ल भाइ सेफ जर्नी। त्यतिखेर पनि कार भयो, यो कारको त स्पिडै रहेनछ, पावरै रहेनछ, पहाडमा चढेपछि त धेरै गाह्रो पो रहेछ। अब त मलाई यो BMW चाहियो। BMW को कति? 8 करोड। जीवनभरि कमाएर पुग्दैन, सुख पायो त, भयो कि होइन? हो कि होइन? एउटा इक्जाम्पल दिन्छु है। उहाँ हाम्रो सबैलाई थाहा होला कि फोर्ड कार कम्पनीको मालिक जुन अहिले कृष्ण भक्त भएर पुरै संसारभरि प्रचार गरिराख्नु भएको छ। सोच्नुहोस् कि हामी त प्रयास उहाँसित त थियो नि। र हामी अस्ति मायापुर गएका थियौँ, त्यहाँ उहाँ मायापुर अथोरिटीले के भन्नुभयो कि उहाँले लगभग 250 देखि 300 करोड डोनेसन दिनुभयो त्यो टेम्पल बनाउनु। सोच्नुहोस् कि किन मूर्ख छ ऊ मान्छे, मूर्ख हुनुहुन्छ उहाँ कि 250 करोड रुपैयाँ त्यतिकै कसैलाई दिनु भनेको 250 करोड रुपियाँलाई कसैलाई थन्काइदियो, कसैमाथि त्यो निक्लेर सक्दैन, हो कि होइन? हजारको नोट यदि पुरै बन्डल बनाएर कसैमाथि थुपारिदियो भने त्यो उठाएर लान सक्छ? थिचेरै मरिन्छ, हो कि होइन? सोच्नुहोस्, त्यति पैसा उहाँले डोनेसन दिनुभयो किन? समथिङ स्पेसल, केही त विशेष छ, हामीभित्र यो जिज्ञासा आउनुपर्छ के। त्यही भएर हाम्रो शास्त्रले के भन्नुभएको छ कि गुरुको शरणमा जाऊ। अनि गुरुको शरणमा गएपछि के गर्ने त, होइन? के गर्ने? गुरुको शरणमा गएपछि के गर्ने?
प्रसाद बनाउने खाने।
प्रसाद बनाउने काम। यो त्यो जिज्ञासु श्रेय उत्तमम भनेको उत्तम जिज्ञासा गर्नुपर्छ। यो जिज्ञासा होइन कि हरे कृष्ण प्रभुजी म त धेरै दिनदेखि दुखी छु, किन हजुर?
के गरौँ, मेरो कम्पनी त लिक्विडेसनमा पर्यो, स्क्याममा पर्यो, बच्ने कुनै उपाय दिनु न, होइन? अब गुरु पनि त्यस्तै छन् भने जाऊ, ठिकै छ, म भविष्यवाणी हजुरको भविष्य राम्रो हुन्छ, राम्रो भइदिए पनि उहाँले कति वर्षसम्म त्यो सम्पत्तिको उपभोग गर्न पाउँछ, हो कि होइन? अरे आयु कसैको 2000 वर्ष छैन, 1000 छैन, कलियुगमा म्याक्सिमम बाँच्नु भनेको 70, 60। अहिले त हेर्नु न, प्रायः जसो युवा अवस्थामा प्रायः जसो ग्यास्ट्राइटिस, अरू अरू कुन कुन सानोतिनो बिरामी हैरान भइरहेको। जब यो बडी ग्यास्ट्राइटिसलाई त युवा अवस्थामा मान्दैन, टेर्दैन, तर जब यो शरीर बुढो हुन्छ, लिभर किडनी कमजोर हुन्छ, अनि ग्यास्ट्राइटिसले घोच्छ जोडले, अनि सडेको ठाउँमा के हुन्छ, दुलो पर्छ। सोच्नुहोस् के उपभोग गर्न पाउँछ? पाउँदैन। त्यही भएर यो जीवनमा आनन्द लिनुको भनेको कृष्ण कन्सियसनेस। यो होइन कि कृष्ण कन्सियस हुनको लागि तपाईँलाई राजपाट दुनियाँदारी छोडेरै आउनुपर्छ, होइन। कृष्ण कन्सियसनेस भनेको होइन हो भन्नुभएको छ। सबै थोक त्याग्नु भने होइन के, कन्सियस भावना हुनु, कृष्ण भावना सङ्ग, के कृष्ण भावना अमृत सङ्ग भनेको कृष्ण नामको जुन अमृत रूपी भावना छ नि, त्यो हामीलाई पान गर्नुपर्छ। यो होइन कि ऊ छोडेर अनि कसैले हामीले कतिजनाले ट्राई गर्नु भएको छ, परानै छोड्नु भएको छ आनन्द नपाएर, सुसाइड जसलाई भन्छ, हो कि होइन? यो संसारमा कहीँ मैले सुख पाइनँ, धात तेरिका अब परानै छोडिदिउँ न, न त रहेकी बाँस न बाजेकी बाँसुरी, हो कि होइन? यो शरीरलाई कष्ट दिन्छ नि मान्छेले, हो कि होइन? अरे करोडौँ रुपियाँ लोन खाइदियो भने कसित असुल गर्छ यो शरीरबाट? आत्मा निस्केर गएपछि त कसित गर्ने? तपाईँले भन्नु न, बन्दुकले सही होइन, तपाईँ त्यसमा आगोले डढाउँछ नि मान्छेलाई जब मरिसकेपछि, किन पीडा हुँदैन? र त्यही जब अहिले एउटा सानो सलाइको त्यो हालिदियो भने के पोल्छ नि, हो कि होइन? त किन मरिसकेपछि मान्छेले के भन्छ, अब झन्झट छैन हो कि होइन? किनभने उसलाई थाहै छैन यो लाइफको उद्देश्य के हो। अनि अलिकति डिप्रेसन हुन्छ, अनि डिप्रेसनमा परिसक्यो, यो डिप्रेसनलाई झेल्न सक्दिनँ, बरु यो शरीरैलाई झेल हटाइदिएन, हटाइदिन्छ, हटाइरहेछ नि यो शरीरबाट कट अफ रिलेसन, हो कि होइन? सुसाइड गर्नु भनेको त्यो आत्मा त मर्दैन, आत्मा त शाश्वत हो, होइन? र पीडा दुःख कष्ट यही हाम्रो जुन भौतिक इन्द्रियहरूको कारणले भोग्नु परिरहेछ नि, हो कि होइन? भगवद् गीतामा भगवान्ले भन्नुभएको छ, अर्जुन यो के हो? जस्तै जाडो गर्मी दुःख सुख यो के हो? इन्द्रियहरूद्वारा अनुभूति गरिन्छ। अनि त्यो 1 करोडको लोन डिप्रेसन के हो? मनको स्तरमा। मन के हो? इन्द्रिय, 6वटा इन्द्रिय मध्ये एउटा हो कि होइन? अनि मनसष्ठानि इन्द्रियाणि प्रकृति स्थानी कर्षति। मन लगायत 6वटा इन्द्रिय छ हे अर्जुन, अनि त्यही मनको कारणले यो प्रकृतिसँग सङ्घर्ष गरेर के भन्छ जीवात्मा कष्ट भोगिरहेछ। कर्षति सङ्घर्ष गरेर एकदम म कार किन्छु, कार त किने तर त्यसको लागि लोन लिनु पर्यो, कार एक्सिडेन्टमा पर्यो, लोन अब मलाई एक्सिडेन्टमा पर्यो, हो कि होइन? यो प्र्याक्टिकल हो कि होइन? त्यही भएर यो भन्नु होइन भनेको होइन कि कार नचढ्नु, यो भनेको कार चढेर मन्दिर आउनु, यो भन्न खोजेको के। कार चढेर मन्दिर आउनु, कार चढेर नाम सङ्कीर्तनमा हिँड्नु, कार चढेर रथ यात्रामा जानु, बुझ्नुभयो? यो भन्न खोजेको के। त्यही भएर कृष्ण कन्सियसनेस भनेको यो होइन कि कन्सियसनेस भनेको अहिले हाम्रो मेटेरियल कन्सियसनेस छ के, कार लिएपछि एकदम इन्जोय गर्छु, यो कन्सियसनेस छ। यसलाई केवल चेन्ज गर्नुपर्छ। कार लिएपछि म मन्दिर जान्छु, जब यो कन्सियसनेस आउँछ यसलाई भन्छ भक्ति, बुझ्नुभयो? किन कन्सियसनेसको यहाँ खेल छ के प्रभु। कन्सियसनेस जब चेन्ज भयो अनि त्यही भएर त भगवान्ले के भयो, भगवान् यति चलाक हुनुहुन्छ नि, मान्छेहरू जस्तो सुकै उपाय लगाएर बच्न खोज्छ त हिरण्यकश्यपु जस्तो म कहीँ पनि ब्रह्माजीले एकदम चलाकीपूर्ण तरिका, किनभने त्यतिखेरको त सबैजना हंस या परमहंसको लेभलमा थियो सतयुगमा, वेद शास्त्रमा पारङ्गत, अनि तर्कद्वारा म अमरताको वर पाएरै छोड्छु। ब्रह्माजीले दिन मान्नु भएन, दिन पनि सक्दैन नि, उहाँको हातमा छैन। अनि दिन सक्दैन भने उहाँले भन्नु अरू वर माग, अनि माग्न लागेपछि म पृथ्वीमा मर्दिनँ, ल ठिक छ, आकाशमा मर्दिनँ, ठिक छ, म आगोमा मर्दिनँ, अस्त्र शस्त्र भनेको जति आफ्नो बुद्धिले मर्ने पर्ने साधन छ नि, म मृत्यु आउने साधन, ती सबैलाई एभोइड गर्यो। अब त्यति वर पाएपछि अरूले के मार्यो, इन्द्रले वज्रले मार्छ, इन्द्रकोमा वज्र कामै गर्दैन, एकै झापडमा है भाग, हो कि होइन? त्यस्तै हुन्छ। अनि सूर्यले आफ्नो तापद्वारा सबैलाई डढाउँछ, ए भाइ असरै गर्दैन सूर्यको ताप, ए भाइ त के गर्न खोजिस्, अहिलेदेखि मेरो अर्डर मान, म जतिखेर त उदाउ, अनि जतिखेर sunset sunrise sunset sunrise sunset sunrise, हो कि होइन? अनि यस्तो हुन्थ्यो कि त्यत्रो पावरफुल। यस्तै सोच्नु न, बुद्धि लगाउन खोज्छ। अनि मनको लेभलमा यस्तो बुद्धि, हामी बुद्धिको लेभलमा पनि छैन, मनकै लेभलमा छौँ। मनभन्दा उच्च स्तरको के छ? बुद्धि। बुद्धि कहाँबाट आउँछ? शास्त्रबाट। अनि त्यो लेभलमा पनि छैन, मनको लेभलमा। अनि मन त जहिले पनि प्रकृतिसँग के गर्छ? सङ्घर्ष। मन के भन्छ? आज भेडेटार जाउँ न, हो भेडेटार जाने, अब जसो तसो बन्दोबस्त मिलायो, अनि त्यहाँ गएर टन्नै रक्सी खायो बिहानै। अब त्यस्तो झ्याप्प भएपछि टाउको दुखेर त हैरान मान्छे, हो कि होइन? अब बाइक चलाउन सक्दैन, साथीले गाडी मुला तैँले यस्तो खाइस् नि, त्यसमाथि पनि भमिटिङ गर्यो, आफ्नै त्यो प्यान्ट सर्ट कोट यस्तो गनाउँछ नि, थोक्न मन लाग्छ, हो कि होइन? तर कृष्ण कन्सियसनेसमा हेर्नु न, धोती कुर्ता लगाएर यस्तो उफ्रिन्छ सबैजना, म मात्रै होइन, हेर्नु सबै तपाईँहरूलाई नाचेपछि कस्तो फिल हुन्छ, त्यही डिस्कोमा जानु, हो कि होइन? त्यही आनन्द लिल एकदम। अब कोही स्टुडेन्टमा छ भने एक महिनासम्म आमा बुवाले फकाउँछ नि, बुवा मलाई त्यो पैसा दिनु न अलिकति, किन? साथीसँग जान्छु नि। कहाँ? बुवा आमालाई अलिकति थाहा हुन्छ केटोको एज यस्तो रहेछ, बिग्रिन सक्छ, मुलोलाई त अलिक डिसिप्लिनमै राख्नु पर्यो। कहाँ जान्छस् त? ऊ साथीहरू पिकनिकमा गइरहेछ, दिनु न। अनि बुवाले त मान्नुहुन्न, अनि आमा त अलि दयालु हुनुहुन्छ, आमा पैसा चाहियो, सबैजना साथीले मेरो मान प्रतिष्ठा राखिदिनु न प्लिज। हामी दयालु, आमा त स्वभावैले दयालु। अनि यस्तो छोरोको मुख उदास, उज्रे कुज्रे के भन्छ, कुचुक कचाक परेको हुन्छ, यो स्माइलिङ फेस, यस्तो यता खुम्चेको उता खुम्चेको हेरेपछि आमालाई त ल बुवालाई नभन्नु है, बुवालाई नभन्नु है। अनि कतिखेर आउँछस् छोरो? त्यो 10-11, होइन होइन बेलुका 7-8 बजीसम्म हो आइहाल्छु। अनि राति के त डिस्को जान्छ, डिस्कोमा नाचेर रक्सी खाएर भोमिटिङ गएर भोलि त बाजे बुवालाई गाली गरेको गरे, हो कि होइन? प्रायः जसो यस्तो पनि सबैको त्यस्तो हुँदैन कन्डिसन, तर दुःख पाइन्छ। अब त्यही रक्सी खाने बानी लाग्यो, एक दिन त साथीले खुवाइदियो या लैलैमा आफ्नै पैसाले खायो, बानी परिसकेपछि पैसा आउँदैन, फ्रस्ट्रेसन, खाने बानी छ, लत लागिसक्यो, अब जतैखेर भयो भने त उपाय नै छैन, हो कि होइन? अनि जानै पर्यो। सानो त्यो रक्सी त अलि महँगो छ, चुरोट खैनी, खैनी त 10 रुपियाँमा 10 दिनसम्म टिक्छ, त्यसको लत लागेपछि मान्छेलाई पैसा पुग्दैन। त्यो म पुरै दावाको साथ भन्छु, किनभने गाउँमा हेरिरहेको छु कति खैनी खाने पैसा पुग्दैन, त्यही पनि अरूले मागेर के के गरेर गाली गरे पनि खैनी खाए मागेरै खान्छ। अब सोच्नुहोस्, एउटा खैनीको लागि मान्छे निर्लज बन्न सक्छ भने हाम्रो भगवान्को लागि अलिकति प्रयास गर्न सक्दैनौँ, हो कि होइन? भगवान हो भगवान, यो जुन सर जन्म मृत्यु जरा हुन सक्छ, कसैको आमा बुवा पुरै धनी हुन सक्छ, कार सबै इच्छा पुरा गर्न सक्छ, होइन? तर सोच्नुहोस् कि शरीर अब प्यारालाइज भइदियो भने हात भने कार चलाउन सक्ने इन्जोयमेन्ट खै त, हो कि होइन? ठिकै छ, कसैको इच्छा हुन्छ म बाइक लिएर होइन आफ्नो मन परेको साथीलाई घुमाउँछु, तर साथी नै भेटिएन भने के इच्छा पुरा भयो त? तर आध्यात्मिक जगतमा के छ भने जहिले पनि हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। अब यस्तो नाच्नेमा कति यो खुट्टा दुख्दैन क्या, खुट्टा दुख्दैन, किनभने यो दुःख वैकुण्ठ हो, कुनै पनि कुण्ठ छैन, दुःख छैन। यस्तो तिर्खा लाग्यो भने पानीले पुरै, त्यस्तो त्यहाँ हुँदैन। सोच्नुहोस् कस्तो लाइफ होला त्यहाँ। त्यसको लागि त अलिकति मेहनत गर्नु पर्यो नि, लुकी छिप्पी जस्तो भए पनि। अब अन the spot योद्धा जस्तो लड्न नसके पनि त सिकारी जस्तो हुनु पर्यो नि, लुकी छपी, हो कि होइन? एउटा सिकारीले, सरकारले हेर्नुहोस् सबै जीवजन्तुलाई शिकार गर्न ब्यान गरिएको छ, त्यही पनि हात्तीको जहाँ दाँत अर्बौँ खर्बौँ विदेशी मार्केटमा बिकिरहेछ। के कसले लान्छ? मान्छेले, मान्छेको सिकारी। अब सोच्नुहोस् त्यो पैसा जुन यो लिमिटेड छ शरीर भोग्न सक्ने, त्यो पैसाले त अब तपाईँ सोच्नुहोस्, सबैजना सोच्नुहोस् भने जस्तो सुकै बेड भए पनि निद्रा लागेन भने के हाल? र हामी जो हेर्नु न यहाँ तपाईँहरू आएर हेर्न सक्नु प्र्याक्टिकली, हामीसित न सोफा सेट छ न केही। यस्तो सुतेपछि त राति कसले बित्यो थाहा पनि हुँदैन, 3:30 बजे उठ्नै पर्छ, अलिकति अल्छी लागे पनि उठ्नै पर्यो। उठेर नुहाइ धुवाइ गरेपछि बिहानैदेखि डान्स, let's dance, जहिले पनि let's dance, let's joy. तर भौतिक जगतमा ए दाइ कहिले बिहे गर्नुहुन्छ तपाईँ? किन भाइ? मेरो दुःख जनाजा हेर्ने यत्रो तिमी किन कुरेर बसेको छौ? होइन दाजु, इन्जोय गर्ने नि हजुरको बिहेमा। हो, अब हेर्नु त्यो पुरै प्लानिङ हुन्छ, तर यहाँ हेर्नु न केही प्लानिङ छैन, केही छैन।
आकस्मिक लाग्छ, आकस्मिक।
आज हिजो भन्नु, आज हाम्रो प्लान थियो के धरान जाने, पुरै ललित माधव प्रभु पुरै पट्याएर गम्छा राख्नुभयो। अनि फेरि के चेन्ज हुनु, मलाई सोध्नुभयो ए प्रभु यतै मनाउँ न हामी। मलाई पनि अलिअलि अल्छी लागेको। उहाँले भन्नुभयो कि जाने भने बेलुका आउनु। मैले सोचेँ त्यहाँ जाने एक घन्टा त बसमा त्यो धक्कामुक्की खाइन्छ, अनि त्यहाँ गएर फेरि अलिअलि सेवा नगरिकन त हुँदैन, किनभने हामी भगवान्को स्वभावले दास हो। र जब यो बुझिन्छ भने अब त्यो के भन्छ होइन, त्यो बेइमानी किन गर्नु होइन? दास हो भने अलि अल्छी भए पनि अलि गर्नु पर्यो, किनभने अब धेरै त गर्न सकिन्छ, त्यस्तो लेभल नभए पनि आफ्नो तर्फबाट कमजोरी हुनु हुँदैन, किनभने जानी बुझिकन दास हो नि हामी, अनि दासको कामै सेवा गर्ने, अलिअलि सेवा। अब त्यसमा पनि नाच्ने सेवा भइदियो भने त हात खुट्टा त दुखिन्छ नै, त्यसमाथि फेरि भाँडा मस्काउने सेवा भयो भने त झन्, अनि त्यसमाथि पनि आउने सेवा भइदियो भने के गर्नु, आएर फेरि यहाँ पनि सेवा। मैले सोचेँ यस्तो सेवा गरेर थाकेकै हुन्छु, अनि त्यही गर्न त्यहाँ जानु मलाई अल्छी लाग्यो। अनि मैले प्रभु यही गर्नु, म जाँदिनँ। अनि हो त्यो पुरै गर्नु। आज हेर्नु सबैजना को दुखी हुनुहुन्छ आज यो प्रोग्राममा मलाई भन्नुहोस्, को दुखी हुनुहुन्छ पुरै दिल खोलेर, यो होइन भन्न सक्नुहुन्छ है तपाईँको कुरो झुटो हो, बेकारको बहस नगर्नुहोस्, भन्नु न को दुखी हुनुहुन्छ कि है मलाई अलिकति पनि इन्ट्रेस्ट छैन, रमाइलो लागेन, ए प्रसाद त यत्रो त यस्तो टेस्ट, या प्रसादको त कुरै बेग्लो, सबैलाई मन परिहाल्छ अलिकति। सोच्नु न डान्सिङ हो कि होइन, प्रायः जसो सबैजना ढिलो आउनुभयो, डान्स अलि नै सक्यो, तर अरू दिन त पार्टिसिपेट हुनुहुन्थ्यो, हो कि होइन? सोच्नुहोस् कि कसलाई मन राम्रो लाग्दैन। अनि त्यही भएर कहाँ गयो श्लोक, श्लोक पनि के होइन, अलिकति यो अब त्यही भएर के भन्छ तल झर्दछ के, जो ईश्वरीय चेतना प्राप्त गर्दैन, त्यही श्लोक हो, पर तल झर्दछ। अनि कसरी तल झर्दछ? उनीहरू के गर्छ, सोच्छ ए भगवान छैन, अनि भगवानको नजिक जाँदैन, अनि कीर्तन गर्दैन, अनि उता के छ, लात मुक्का खाएर बस्नु पर्यो। अनि लात मुक्काको पीडा कस्तो हुन्छ थाहै होला, हो कि होइन? मैले गलत भनेको छु भने भन्नु न, के छ, म विद्वान होइन, म सत्य बोल्छु मात्रै, आफ्नो तर्फबाट केही बोल्ने प्रयास गरिरहेको छु, भन्न सक्नुहुन्छ, हो कि होइन? त्यही भएर के हुन्छ, तल झर्दछ। तल झर्नुको यो चाहिँ एउटा स्ट्यान्डर्ड भयो। अर्को स्ट्यान्डर्ड के हो, जब हामी ईश्वरीय चेतनामा हुँदैनौँ अनि प्राय हामी के हुन्छ, वैकुण्ठ लोकमा हुन्छौँ, अनि त्यहाँबाट झरेर आउँछौँ। अनि त्यहाँबाट झरेर के हुन्छ, भौतिक जगतमा आउँछौँ। भौतिक जगतमा जन्म मृत्यु जरा व्याधि, त्यसमा पनि यदि नर्क गयो भने कति कष्ट, हो कि होइन? र ठिकै छ, नर्क गइएन भने यही पृथ्वीमा कुकुरको शरीर पायो भने के प्रसाद खान पाउँछ? मोमो पिज्जा बर्गर चाउमिन खान पाउँछ त कुकुरले? हो, कुनै स्पेसल कुकुरले पाउँछ, तर त्यसको लागि पनि भाग्य हुनु पर्यो नि। अनि भाग्य कसरी हुन्छ? हाम्रो शास्त्रले के भन्नु, भाग्य भनेको पूर्व कर्ममा गरिएको, पूर्व जन्ममा गरिएको कर्म अनुसार जुन हाम्रो कति सुख भोग्ने कति दुःख भोग्ने जुन लिमिटेसन छ त्यसलाई भाग्य भनिन्छ। अब निर्धारित छ लिमिटेसन, त्यसभन्दा अब कति गर्नु है? कुकुरको जसको भाग्यमा कार चढ्नु छ भने कुकुर बनेर पनि कार चढ्छ। तपाईँ यो कुरा एक रिलाइज सोच्नु, हेर्नु, जसको भाग्यमा प्लेन चढ्नु छ भने कुकुर बनेर पनि प्लेन चढ्छ। जसको भाग्यमा छैन, जति ट्राई गरे पनि हेर्नु न कति मान्छे गरिब छन्। प्रभुपाद एउटा इक्जाम्पल दिनुहुन्छ कि जब मैं 50 वर्ष पहले जब मुंबई जाता था तो इस रोड पर हजारों भिखारी पड़ा रहते, और आज जब मैं जाता हूँ कि इंडिया कह रहा है कि मैं बहुत विकसित हो गया हूँ, तब भी वो भिखारी वहीं का वही है भिखारी, हो कि होइन? त दुःख जहाँ पनि छ के, यो नसोच। अब जसलाई छैन थाहा भने उहाँको लागि म भन्नु, तर मलाई जहाँसम्म यो शास्त्रीय अध्ययन र अरू जुन उतातिरको अनुभवहरू अनुसार यो भनिरहेको छु, शास्त्रले जे भने। र तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। म एउटा बुक पढिरहेको थिएँ, त्यो बुकमा के थियो कि नेपालको जनसङ्ख्या कति छ अहिले? 2.75 करोड लगभग, हो कि होइन? र यो टोटल जनसङ्ख्या नेपाल र युएसएमा लगभग 4 करोड गरिबी रेखा मुनि मान्छेहरू छन्। अब सोच्नुहोस् कि युएसएमा नेपाल जतिको जनता जति छ नि, नेपालमा जति जनसङ्ख्या छ त्यति मान्छे हो त्यहाँ अन्डरलाइन त्यो पोभर्टी छ, अन्डर the poverty. अब सोच्नुहोस् कि कहाँ छ धनीपना त, रिचनेस। जुन अमेरिका वर्ल्ड रिचेस्ट कन्ट्री भनेर घोषणा गर्दा त सोच्नुहोस् कि नेपाल जतिको मान्छे त्यहाँ गरिब छन्। अनि गरिबी रेखा मुनि भनेको त्यसलाई दैनिक आवश्यकता पूर्ति गर्न गाह्रो परिरहेछ। अनि त्यहाँ पनि गाह्रो छ भने के धनी हो? त्यही भएर अब सुख भोग्ने यो नेपालमा पनि, युएसएमा पनि, अरू प्लानेटमा पनि सुख नै भोग्छ भाग्य अनुसार। र दुःख, भाग्यमा दुःख छ भने अमेरिका गए पनि हेपाटाइटिस बी होइन, एड्स, के के रोगहरू छन्, लाग्छ नै, मर्छ नै। कोरोना अमेरिकैबाट सबभन्दा तीव्र गतिमा फैलेको हो कि होइन? अनि सोच्नुहोस् न, दुःख यो दुःखालयमा शाश्वतम आ ब्रह्म भुवन लोका पुनरावर्तिनो अर्जुन मामु पेत्य कौन्तेय पुनर्जन्म न विद्यते, हैन? के छ त्यो श्लोक ठिकसँग आएन, तर यसको अर्थ के छ भने हे अर्जुन, यो भौतिक संसारमा तिमी जहाँसुकै जाऊ, ब्रह्माण्डको सबभन्दा टप मोस्ट लोक प्लानेट ब्रह्मलोक, जसलाई सत्यलोक, त्यहाँ के छ भने हामी यहाँ सोच्छौँ कि त्यहाँ एकदम सुन्दर केटाकेटी छन्, यहाँ एकदम Miss World, Mister handsome, Miss World. अनि ब्रह्मलोकमा त होइन, त्यहाँ यहाँभन्दा कयौँ गुणा सुन्दरी छन्। त्यहाँको एउटा भनेको महिला आइदियो भने यहाँको जति पनि कामी पुरुष छन् सबै उसको पछाडि लागिहाल्छ, त्यस्तो सुन्दर हुन्छ। भागवतममा कि कुन ठाउँमा एउटा कथा छ कि एउटा राजा जब तपस्या गरिरहेको थियो अनि इन्द्रले ट्राई गर्यो अब स्वर्गको अप्सराहरू पठाएर, ऊ हिलेन।
अनि ब्रह्माजीसित जानुभयो, मैले त प्रयास गरेँ आफ्नो भयो भरे जति भएको जति इन्स्ट्रुमेन्ट थियो अप्सराहरू पठाएँ, तर त्यो काम गरेन। अब तपाईँ आफ्नो इन्स्ट्रुमेन्ट भनेको जति पनि यहाँको स्त्री छन् सुन्दर दिनु। अनि त्यहाँबाट एउटा स्त्रीलाई दियो, अनि त्यो स्त्री आएपछि त्यो मोहित भयो। सोच्नुहोस् कि स्वर्गको अप्सराभन्दा पनि कयौँ गुणा सुन्दरी थिइन् त्यो ब्रह्माजीको लोकमा। अनि त्यहाँ गएर ठिकै छ पृथ्वी लोकमा झेलेर जसो तसो ब्रह्मलोकसम्म पुगिन्छ र त्यहाँ मोहित भयो भने फेरि यहाँ आउनुपर्छ। त्यही भएर पुनरावर्तिनो अर्जुन भनेको यो सर्कलमा छ के, माथि गएर अलिकति हल्यो भने ढलेर तल आइन्छ। तपाईँ रिङमा एउटा त्यो कुनै डल्लो बाँध्नु, अलिकति हल्यो भने तल आइन्छ, हो कि होइन? हो, त्यस्तै हो। त्यही भएर पुरै यो शास्त्रमा संशयी व्यक्तिले न त यस लोकमा सुख पाउँदछ न त परलोकमा। त्यही भएर जो शास्त्रमा साधुमा शङ्का गर्दछ उसले कहीँ सुख पाउँदैन। हेर्नुहोस् न, अब मलाई भन्नुभयो सबभन्दा जो मेरो त्यो गाइडलाइन दिनुहुन्थ्यो गुरु, उहाँ भन्नुभयो माला जप्नु, मानिरहेको थिएन तर जप्न थालेँ। पढ्न दिनुभयो भगवद् गीता, म पढिरहेको थिएन। पढ्न थालेपछि मलाई राम्रो लाग्न थाल्यो। अनि त्यहाँदेखि यतातिर बढी आयो, उतातिर धेरै साथीहरू पनि थिए। बिस्तारै उनीहरूसित अलिअलि टाइम काटेर यता दिन थालेँ। उनीहरूले भन्यो 4 बजे आऊ, होइन, म 4:05 जान्थेँ, 5 मिनट गीता पढेर जान्थेँ। उनीहरू भन्न थाल्यो होइन होइन ढिलो आउँछौ, अनि अब अर्को कुरो अनलाइन आऊ न त। मैले भने ठिक छ आउँछु। अनि कसरी त उनीहरू भन्थ्यो ल 4:55देखि आउनु, अनि म 15मा अनलाइन जान्थेँ। भयो नि, फेसबुक चलाएँ तर के हो अरे मिनिमाइज गरेँ के। यो होइन कि हामीले आफ्नो व्यवहारिक जीवनलाई पुरै उलट पुलट गरेर म अब कृष्णको भक्त भएँ, अब म वानप्रस्थ सन्यासै लिने योग्य छु भनेर हुँदैन। यो भक्ति भनेको त्यो होइन। भक्ति भनेको त एकदम ग्रेजुअली प्रोग्रेस गर्दै जाने हो। हो, समुद्रमा एकैचोटि सुनामी आउँछ नि, पुरै उलट भयो, त्यस्तो होइन। यो भनेको धाराको पानी जस्तो यस्तो बग्ने जाने, एकदम मधुर मधुर, यो हो भक्ति। भक्ति यो होइन पुरै कोठा थुनेर बस्ने अनि हरे कृष्ण हरे कृष्ण गरेर होइन, त्यस्तो हुँदैन। त्यो पनि के हो, मिसगाइड हो भनेको यो। त्यही भएर अब धेरै नलम्ब्याउनु, अल्छी लाग्न थाल्यो सबैजनालाई होइन। हजुर, अब यो आजको कक्षा यहीँ समाप्त भइन्छ है, हुन्छ। हजुरहरू केही सल्लाह सुझाव दिनुहुन्छ भने त्यो हजुरहरूको कृपा म माथि हुनेछ, ताकि
प्रश्न क्वेसनहरू।
हजुरहरूको केही अब यस्तो केही छ जिज्ञासा भने सोध्नु, प्रयास गर्छु। केही यस्तो नबुझेको या केही यस्तो हुन्छ नि सोध्नुहोस्, भयो भने म ट्राई गर्छु।
सबै क्लियरली दिनुहुन्छ,
एकदमै मजाले दिनुभयो है।
हुन त अब यस्तो छ, म के भन्नु क्लास दिनको लागि क्वालिफिकेसन छैन, तर आदेश दिनुभयो हैन, गुरुमुख पद्म वाक्य चित्ते ते करी आज्ञा भनेको गुरुको।